Nepal Talk with Madan Koirala.
This program is brought to you by Adventure International, Expert Education and Visa Services.
Nepal Talk with Madan Koirala.
मान्छेका चाहनाहरू असीमित हुन्छन्। ती असीमित चाहनाहरूबाट केही पूरा हुन्छन्, केही पूरा हुँदैनन्। नेपालमा बस्नेहरूका लागि अस्ट्रेलिया पनि एउटा चाहना पर्छ। कतिका ती चाहनाहरू पूरा हुन्छन् भने कतिका अपुरै रहन्छन्। नमस्कार, कार्यक्रम नेपाल टकमा तपाईँ सबैलाई स्वागत छ। कार्यक्रम नेपाल टक आज अस्ट्रेलियासँग रहेका चाहनाहरू, अस्ट्रेलिया आउन चाहने चाहनाहरू र अस्ट्रेलिया आइसकेपछि मानिसले बुन्ने चाहनाहरूका विषयमा कार्यक्रम सन्दर्भित रहनेछ। चाहना यस अर्थमा कि आफ्ना अभिभावकलाई तपाईँ अस्ट्रेलिया लिएर आउन चाहनु भएको छ, आफ्नो डिपेन्डेन्टलाई अस्ट्रेलिया लिएर आउन चाहनु भएको छ र हरेक आर्थिक वर्षमा विभिन्न खालका कानुनहरू अथवा भनौँ इमिग्रेसन लहरू परिवर्तन हुने गर्छन्। ती परिवर्तन भएका कानुनहरूले तपाईँको व्यक्तिगत जीवनमा कतिको फरक पारिरहेको छ। यो भयो अस्ट्रेलियामा रहँदाको कुरा। र नेपालबाट अस्ट्रेलिया आउनका लागि आर्थिक वर्षको अथवा भनौँ जुन जुलाई पछिको परिवर्तित कानुनले के कति फरक पार्छ र के कति सहजता लिएर आएको छ, यी विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आज कार्यक्रममा अतिथिका रूपमा मसँग रजिस्टर्ड माइग्रेसन एजेन्ट हुनुहुन्छ संजीव कुमार शर्मा। सञ्जीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
जुन जुलाईमा कानुनहरू परिवर्तित भए अथवा परिवर्तन भइरहन्छन् हरेक समयमा, विशेष गरी आर्थिक वर्षमा परिवर्तन हुन्छन् नि होइन अस्ट्रेलियाको कानुन।
हजुर।
यो समयमा विशेष गरी विद्यार्थीलाई छोइसक्ने, झ्याम्मै छुने, आउने बित्तिकै छुने त्यस्तो के छ चाहिँ मुख्य परिवर्तन भएको चिज चाहिँ?
अब विद्यार्थीहरूलाई स्पेसली माइग्रेसन सम्बन्धी कुराहरूमा चेन्जेसहरू आउने बढी यस स्टुडेन्ट भिसाको भन्दा पनि माइग्रेसन सम्बन्धी अब नयाँ एसओएल लिस्टमा थप मात्रै स्किल अकुपेसन लिस्ट आएको छ, जुन काटिएको छैन, त्यो एकदम राम्रो खबर हो। पहिले जुन एसओएलमा जति अकुपेसनहरू थियो त्यो अथावत छन् र त्यसमा अझ थप गरिएको छ, घटाइएको छैन। त्यो एकदम राम्रो खबर हो स्टुडेन्टहरूलाई, जुन चाहिँ अहिले एकाउन्टेन्टहरू अलिकति टार्गेट लिस्टमा छ भन्ने हल्ला मार्केटमा थियो, त्यो झुटा साबित भयो र विद्यार्थीहरूले धेरै राहत पाए, माइग्रेट हुन खोज्ने विद्यार्थीहरूले। अर्को कुरा चाहिँ न्यू साउथ वेल्स स्टेटले पनि धेरै परिवर्तन नगरिकन सहज तरिकाले एउटा एकदम लिबरल भएर विद्यार्थीहरूलाई के अरे स्टेट स्पोन्सरको लागि आह्वान गर्यो। त्यो पनि एकदम राम्रो खबर थियो यो वर्षको लागि।
जस्तै यसैमा जोडेँ मैले, गत वर्षको तुलनामा गत वर्ष एकैचोटि सबै निकालिएको थियो 9,000, लगभग 9,000 भने अहिले चाहिँ स्टेट स्पोन्सरसिप हजार हजार अथवा पछिल्लो समयमा हजार मात्रै आयो, त्यो आएकै समयमा आएकै दिनमा पुरै बुक भइसक्यो भन्ने गुनासोहरू पनि छ। के त्यो सत्य हो क्या हो?
हो, त्यो चाहिँ एक घन्टा पनि लास्ट गरेन, अराउन्ड हाफ एन आवर मात्रै लास्ट गर्यो त्यो होल प्रोसेस नै। त्यो एउटा हो, तर त्यति एक्सपेक्टेसन उनीहरूको थिएन खास न्यू साउथ स्टेटको, र त्यो सुधार गर्छु भनेर उहाँहरूले बार बार अहिले भनिरहनु भएको छ। र स्पेसली उहाँहरू जुन सर्भर र जुन टेक्नोलोजीसँग थोरै अभिज्ञ हुँदाखेरि यो समस्या आएको हो र उहाँहरूले आशा गर्नुभएको र भन्दा धेरै नै बढी एप्लिकेन्ट परेको हुनाले यो समस्या आएको हो भन्नुहुन्छ उहाँहरूले। र डेफिनेटली त्यो कुरा हो, तर पनि तैपनि हामीलाई पोजिटिभ न्युज 1000 भनेको पनि धेरै नै स्टुडेन्टहरू।
भर्खर मात्रै फेरि अर्को कानुन जसले गर्दा यहाँका धेरै विद्यार्थीहरू दुखी छन्, ती विद्यार्थी दुखी छन् जो भर्खर ग्रेजुएट गरे अथवा भनौँ आफ्नो श्रीमान श्रीमती बस्दा बालबच्चा भएकाहरू जसले आफ्नो अभिभावकलाई मगाउन चाहेका छन् अथवा नेपालबाट बोलाउन चाहेका छन्, उनीहरूको लागि चाहिँ केही असहजता भएको छ अथवा त्यो सम्बन्धी आफ्नो पार्टनर बाहेक अथवा श्रीमान श्रीमती बाहेक अरू परिवारका सदस्य अथवा इष्टमित्र ल्याउँदा चाहिँ केही समस्याहरू जटिलता थपिएको छ अरे अहिले यसपछि, त्यसमा चाहिँ प्रश्न पार्दैन न।
हजुर, अब यहाँ अलिकति थोरै स्टुडेन्टहरूमा अलिकति अनभिज्ञता एउटा कुन कुरामा देखिन्छ भने धेरै जसो स्टुडेन्टहरूको प्यारेन्ट्सहरू आउने, रिलेटिभ्स आउनेहरू, उहाँहरू आउने टुरिस्ट भिसामा हो, प्यारेन्ट भिसा होइन। Parent visa is totally different thing. Changes आएको प्यारेन्ट भिसामा हो, जुन चाहिँ कस्तो भने माइग्रेट गरेर आउनेहरूलाई भिसा हो त्यो प्यारेन्ट भिसा भनेको। त्यसमा डेफिनेटली चेन्जेसहरू आएको छ। जुन नन कन्ट्रिब्युटरी थियो, जुन पैसा नराखिकन आउनु मिल्थ्यो, त्यो भिसाहरूलाई नै रद्द हटाइएको छ। त्यो अलिकति स्याड न्युज हो, जुन चाहिँ यहाँ पिआर भइसकेका छन् अथवा यहाँको सिटिजनसिप लिइसकेका छन्, उहाँहरूको प्यारेन्ट्सहरूलाई यहाँ माइग्रेटहरू पर्मानेन्टली माइग्रेट हुनुको लागि आउने कुरा थियो। त्यो चाहिँ अलिकति दुःखको खबर हो। तर स्टुडेन्टहरूको अथवा इभन पिआर अथवा सिटिजनहरूको प्यारेन्ट्सहरू घुम्नको लागि र अस्थायी रूपले आउनको लागि चाहिँ कुनै पनि चेन्जेसहरू आएको छैन, पुरानै यथावत छ। र त्यसमा चाहिँ थोरै मान्छेहरूले प्यारेन्ट भिसा भन्दाखेरि टुरिस्ट भिसासँग दाँजिने भएको मात्रै एउटा फरक देखिएको हो, तर त्यसमा चाहिँ कुनै पनि चेन्जेस आएको छैन। र उहाँ प्रत्येक विद्यार्थीहरूले आफ्नो ग्रेजुएसन सेरेमनीमा अथवा कुनै चाडपर्वमा अथवा कुनै भनौँ न कुनै समस्याहरूमा अथवा भनौँ न प्रेग्नेन्सीहरू रिलेटिभ्समा बोलाउँदाखेरि भिसाहरूमा सहज रूपले नै दिइरहेको मैले देखिरहेको छु। र त्यसमा केही समस्या आएको, केही चेन्जेस भएको छैन।
अब जाउँ नेपालतिरको कुरा गरौँ। बिचको समयमा केही समय अगाडि नेपालको सबै ब्याङ्कहरूलाई वित्तीय कारोबार जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट प्रमाणित छ अथवा जुन बाट गर्न सकिने, अब सबैबाट गर्न सकिने अथवा ब्ल्याक लिस्ट जुन थियो त्यो हटाइएको थियो भन्ने कुरा आयो। त्यो लगतै जसले धेरैले एप्लाई गरे ने अस्ट्रेलियाको लागि नेपालबाट, फेरि बिचमा धेरै खालका समस्याहरू आएर त्यसलाई फर्मलाई विथड्रल गर्नुपर्ने अवस्थाहरू आयो। त्यतिखेर के भएको थियो अवस्था र त्यसको समाधान चाहिँ के हुन सक्छ?
हो, अलिकति कस्तो भएको थियो भने अब लुपहोलहरूलाई अलिकति मिसयुज गरियो धेरै यसो संस्था, स्पेसली वित्तीय संस्थाहरूबाट भन्ने गुनासोहरू आएको धेरै सुनिन्छ। अब डेफिनेटली अस्ट्रेलियन गभर्मेन्टले स्ट्रिमलाइन भिसा प्रोसेसिङ सुरु गरे लगायत उहाँहरूले फाइनेन्सियल डकुमेन्टको जिम्मा सबै युनिभर्सिटीहरूलाई दिएको आधारमा युनिभर्सिटीहरूले र यो फाइनेन्सियल डकुमेन्ट्सको बारेमा अनभिज्ञ छन्। उनीहरूलाई इभन एजेन्टहरूलाई पनि धेरै कुराहरू चाहिँ थाहा हुँदैन। जति एक्सेस हाई कमिसनलाई छ अथवा इमिग्रेसनलाई छ कुनै पनि स्टुडेन्टको डकुमेन्ट्स बारेमा एसेस गर्नलाई, त्यति एक्सेस चाहिँ कसैलाई पनि हुँदैन। ब्याङ्कहरूलाई हामीले फोन गरेर यो डकुमेन्ट जेन्युन हो कि होइन भन्दा यो लोन हो कि होइन मात्रै भन्ला, तर यसमा केही डकुमेन्ट्सहरू के छ भन्ने कुराहरू उनीहरूले भन्न सक्दैन। हाम्रो फोन वेयरएज नबिल एसबिआईले प्रत्येक महिना अथवा प्रत्येक अब एउटा अन रेगुलर बेसिस उहाँहरूले रिपोर्ट पठाइरहनु भएको हुन्छ। त्यही भएर अस्ट्रेलियन हाई कमिसनलाई चाहिँ एउटा चाहिँ पारदर्शिता देखाएको कारणले अस्ट्रेलियन हाई कमिसनले नबिल र एसबिआईलाई प्रिफर गरेको चाहिँ हो नै, तर यो ब्याङ्कलाई ब्ल्याक लिस्ट, यो ब्याङ्कलाई भन्ने कुरो सूची अझसम्म निकाल्यो, अफिसियल सूची निकालेको छैन, भित्री रूपमा वितरण गरे पनि। र अझै पनि के भन्छु भने ब्याङ्किङ प्रोसेस नेपालमा एजुकेसन लोन सम्बन्धी कानुन राम्रोसँग नभएको कारणले विभिन्न वित्तीय संस्थाहरूले नेपालमा ब्याङ्कहरूले त्यसलाई मिसयुज गरेको हुनाले धेरै जसो जेन्युन स्टुडेन्टहरू, धेरै जसो जसलाई साँच्चैकै लोन लिएका छन् र जेन्युन डकुमेन्ट बुझाएका छन्, उहाँहरू पनि यो भेलमा पर्नु पर्यो। त्यो अलिकति नराम्रो कुरा हो। र तर पनि मैले के भन्न चाहन्छु भने हाई कमिसनले नबिल र एसबिआई मात्रै हुनुपर्छ भनेर तोकेर भनेको छैन। उनीहरूले के छ fraudulent document, possible fraudulent document छ भनेर मात्रै भनेको, उनीहरूले फ्रडुलेन्ट डकुमेन्ट छ भनेर किटानी गरेर भनेको छैन। उनीहरूको इन्भेस्टिगेसन जारी नै छ। र अझै पनि अरू ब्याङ्क जस्तो भनौँ न नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लगायतका अरू मल्टिनेसनल ब्याङ्कहरूको ब्याङ्क स्टेटमेन्टहरूलाई उनीहरूले राम्रोसँग नै लिने गरेको छ। र नबिल र एसबिआई हुने मात्रै हुनुपर्छ भन्ने छैन, तर हेज टु बी जेन्युन, पैसा चाहिँ फन्ड चाहिँ छ भने
अब यो 2014 को यो भनौँ न जुन जुलाई यो समयपछि आएको केही परिवर्तित कानुनले नेपालबाट अस्ट्रेलिया आउन चाहनेहरूका लागि केही सहजता बनाएको छ कि छैन?
डेफिनेटली छ। जेन्युन स्टुडेन्टहरू जसले अफोर्ड गर्न सक्नुहुन्छ, यहाँ आएर पढ्नको सक्नुहुन्छ र यहाँ आएर स्पेसली पढ्ने इन्टेन्सनले आउनुहुन्छ, उहाँहरूलाई धेरै नै सजिलो छ, त्यति गाह्रो छैन उहाँहरूलाई। अहिले पनि हाम्रो भिसाहरू नेपालमा 2 दिन 3 दिनमा लागिरहेछ भिसाहरू नेपालबाट, र राम्रो नम्बरमा लागिरहेको छ। त्यो चाहिँ अझै पनि यथावत नै छ। र अस्ट्रेलिया चाहिँ यस्तो गन्तव्य रूपमा छ कि एकदम सुनौलो भविष्य छ यहाँ, तर पढाइ बिना चाहिँ भविष्य अन्धकार छ। र पढाइ र करियर बिना चाहिँ, किनकि नेपालीहरू खान पुग्ने बस्न पुग्ने प्रायः जसो नेपालमै छन् र उहाँहरूलाई यहाँ अस्ट्रेलिया आउने मान्छेहरूलाई त्यति खाना र मात्रै बस्नलाई मात्रै अस्ट्रेलिया आउनुपर्ने जरुरी छैन र पढाइ पनि नेपाल अस्ट्रेलिया मात्रै आउनुपर्छ भन्ने छैन। तर यहाँ आउने भनेको सुनौलो भविष्य र एउटा विदेशी एक्सपोजर लिनको लागि आउने मान्छेहरू। र अभियसली अस्ट्रेलिया संसारमै गण्य छ, even education renowned world wide education छ। र त्यो भएको हुनाले अस्ट्रेलियामा विद्यार्थीहरू एउटा सुनौलो भविष्य, अस्ट्रेलियामा बस्नुपर्छ भन्ने छैन, अस्ट्रेलियाको डिग्री लिएर अस्ट्रेलियामै भए झन् भइहाल्यो, भएन भने विदेशमा अरू देशमा गएर अथवा नेपालमै गएर सुनौलो भविष्य लिएर आउने हो। र त्यो भविष्यलाई चाहिँ आत्मसात गरेर आउने विद्यार्थीहरूलाई डेफिनेटली अस्ट्रेलिया अझै पनि ढोका खुल्ला छ।
त्यो त रह्यो विद्यार्थीको लागि। विद्यार्थी बाहेक पनि तर अस्ट्रेलिया आउन चाहने अन्यहरूको लागि नेपालबाट आउँदाखेरि के के छन् सम्भावना, कसरी आउन सक्छन् अस्ट्रेलिया?
देखिए, अस्ट्रेलिया चाहिँ अलिकति स्किल माइग्रेसनमा धेरै नै लिबरल भएको देश मानिन्छ। अब डेफिनेटली अहिलेको जेनरल स्किल माइग्रेसन भिसाजहरू जुनमा चाहिँ 189, 190 र 489 भिसाहरू पर्छ। त्यो भिसामा चाहिँ धेरै स्पेसली इन्जिनियरहरू धेरै क्वालिफाई हुनुहुन्छ र इभन म्यानेजर पोजिसनमा काम गर्नुभएको र स्किल एसेसमेन्ट हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ जसले यहाँको पोइन्ट टेस्ट पास गर्न सक्नुहुन्छ, उहाँहरू जनरल स्किल माइग्रेसन प्रोग्रामबाटै आउन सक्नुहुन्छ। वेयरएज अरू इम्प्लोयर स्पोन्सर भिसाहरू छ, रिजनल इम्प्लोयर स्पोन्सर भिसाहरू पनि छ र 457 भिसाहरू पनि छ। विविध प्रकारबाट अस्ट्रेलियामा काम गर्नको लागि वर्किङ भिसाहरू र स्पेसली पर्मानेन्ट माइग्रेट गरेर आउने भिसाहरू धेरै नै लिबरल टाइपको छ र तपाईँहरूको आफ्नो स्किलहरू एसेस गर्न सक्नुहुन्छ। डिपार्टमेन्ट अफ इमिग्रेसनको वेबसाइटमा पनि छ तपाईँको स्किलहरूको के छ अनि पोइन्ट सिस्टमहरू, पोइन्ट्स कति हुन्छ भने एसेस गर्न सक्नुहुन्छ र if you qualify definitely you can go on.
त्यो रह्यो नेपालको सन्दर्भ। अब अस्ट्रेलिया आइसकेपछि विभिन्न विद्यार्थीहरूको बारम्बार रिलिज लेटर, त्यसै गरी यहाँ आइसकेपछि कलेज र युनिभर्सिटी धेरैले परिवर्तन गरे भन्ने कुरा गुनासो, त्यसले गर्दा पनि हाई कमिसनमा नयाँ आउनेहरूको लागि समस्या भएका कुराहरू छन्। के छ यहाँ आइसकेपछि परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, सकिने भने कुन क्राइटेरिया पुरा गर्न सकिन्छ, यहाँ आएर युनिफी तिर्न नसक्ने अवस्था भयो अथवा भिजा सकेपछि भिजा बढाउन नसक्ने अवस्था भए, यी खालका जुन सामान्य समस्याहरू छन् जुन हरेक विद्यार्थीहरू गुज्रिनुपर्ने अवस्था आउँछन्, त्यसका समाधानहरू चाहिँ के के छन्?
डेफिनेटली धेरै धेरै राम्रो प्रश्न उठाउनुभयो, एकदम समसामयिक छ अहिलेको सिनारीमा। डेफिनेटली के छ भने अस्ट्रेलिया सबैको लागि डेफिनेटली पोसिबल छैन र हामी नेपालदेखि नै यसको लागि प्लान गर्नु जरुरी छ। Can I afford भन्ने कुरा फर्स्ट कुरा, र डेफिनेटली कहाँसम्म अफोर्ड गर्न सकिन्छ भन्ने कुरा, जस्तो आफ्नो घाँटी हेरेर हाड निल्ने भन्छ त्यो चाहिँ धेरै नै कलेज युनिभर्सिटी छ जुन चाहिँ नेपालीले अफोर्ड गर्न सक्छ, नेपाली साधारण सरी एभरेज नेपालीले अफोर्ड गर्न सक्छ। त्यस्तोमा आउनुभयो भने जस्तो फर इक्जाम्पल टेफ जस्तो प्रोभाइडरहरूमा चाहिँ तपाईँहरू आएर अफोर्ड गर्न सक्नुहुन्छ, वेयरएज क्वालिटी एजुकेसन पनि पाउनुहुन्छ। वेयरएज अलि महँगो प्रोभाइडरहरूमा चाहिँ तपाईँहरूको आर्थिक स्थिति अलि सुदृढ छ भने आउनुहोस्, नत्र आएर फेरि एक सेमेस्टरपछि 12,000 13,000 फी तिर्दाखेरि हामी धेरै जसो एभरेज नेपालीलाई त्यो सम्भव छैन। र कलेज चेन्ज गर्ने कुरा भन्नुभयो, त्यति सजिलो छैन अहिले, जति सजिलै मान्छेहरूले एक्सप्लेन गरिरहेको देख्छु कसैले, तर डेफिनेटली अस्ट्रेलियाको ल कस्तो छ भने तपाईँहरूलाई जुन बेला समाउँछ त्यो बेला निस्किन नमिल्ने गरेर समाउँछ। त्यो भएको हुनाले डेफिनेटली अहिले रिसेन्ट एउटा अपडेट चाहिँ के आएको छ भने स्ट्रिम लाइन भिसा एक वर्ष मेन्टेन गरेपछि नन स्ट्रिम लाइन भिसामा पनि जान सकिन्छ, तर सेम सब क्लास हुनु पर्यो।
जान सकिने।
त्यो चाहिँ एउटा स्टुडेन्टलाई अलिकति राहतको कुरा छ डेफिनेटली। तर के छ भने अहिले रिसेन्ट अपडेट के देखिन्छ भने without release letter, not even without cancel COE, केही पनि नभइकन कतिपय कलेजहरूले विद्यार्थीहरूलाई आकर्षित गराएको देखिन्छ र कतिपय एजुकेसन काउन्सिलको साथीहरू पनि त्यसमा लाग्नुभएको देखिन्छ र विद्यार्थीहरूले थाहा पाएर हो वा नपाएर हो त्यसमा उत्प्रेरित भएको देखिन्छ। त्यो कुरा चाहिँ अहिले सबैलाई ध्यान आकर्षित हुन एकदम जरुरी छ, किनकि उहाँहरूलाई अहिले नभए पनि एक वर्षमा नभए दुई वर्षमा नभएपछि पछि पिआर टिआर अप्लाई गर्ने बेला उहाँहरूलाई डेफिनेटली समस्या पर्छ, किनकि that's illegal होइन। त्यो भएर एउटा चाहिँ प्रोसेस हुन्छ, कलेज चेन्ज गर्नु पर्यो, कलेजमा हामीले अफोर्ड गर्न सकेन, सकिन्छ भने पढ्नु पर्यो, मान्छेको आवा मात्रामा लागेर भएन, सकिन्छ आफ्नो स्टडी करियर प्लान जुन अनुसारले बनाएको छ त्यो सकिन्छ भने त्यसैमा स्टिक हुनु पर्यो, सकिँदैन भने लिगल वे आउट हेर्नु पऱ्यो, कसरी गर्न सकिन्छ। There so many ways out, legal ways out छ, त्योतिर लाग्नुपर्छ। र मान्छेको साथीहरूको हावामा लागेर अनि अलि राम्रोसँग सल्लाह नलिएर लाग्दाखेरि तपाईँहरूको भिसादेखि लिएर धेरै कुरामा समस्या पर्छ। अहिले फ्रडुलेन्ट डकुमेन्ट केसमा राखिरहेछ। फ्रडुलेन्ट डकुमेन्ट केसमा तपाईँको 3 वर्षमा कुनै पनि भिसा, टेम्पोररी भिसाहरू अप्लाई गर्न पाइँदैन। र अहिले यसो न्यू एक्ट अनुसारले त अब फ्रडुलेन्ट डकुमेन्टमा जेल पनि हाल्न सक्ने राखेको छ। भनेको कुनै पनि स्ट्याचुटरी डिक्लेरेसन, म कुनै कलेजमा पढेको छैन भनेर साइन गर्नु भनेको फल्स डकुमेन्ट बुझाउनु बराबर हो। धेरै जसो कलेजले मैले के देखिरहेको छु भने स्टुडेन्टहरूलाई साइन गराइरहेका छन् कि म कतै पनि इनरोल भएको छैन भनेर। स्टुडेन्टले त्यसको आफूलाई के असर पर्छ भन्ने कुरा हेरिरहेका छैन कतिहरूले। त्यही भएर उहाँहरू सबैले बुझ्नुहुन्छ, राम्रोसँग सल्लाह लिनुहोस् र there are possible ways out, possible way out छ। तपाईँहरूलाई कुनै काम सकिएन भने त्यसको समस्याको समाधान छ जति पनि, तर अवैधानिक रूपले होइन, वैधानिक रूपले समस्याको समाधान गर्नुहोस्, किनकि पछि पर्ने समस्याहरू धेरै नै गहन छन्, त्यसको समाधानै निस्किँदैन।
वैधानिक रूपले। जस्तै त्यसैमा एउटा कुरा जोड्न चाहेँ, जेन्युन विद्यार्थीहरू पढ्दै गइरहेको छ, भिजा सकियो, भिजा थप्नको लागि पैसा छैन, समस्या छ, अथवा पढाइ हुँदा हुँदै बिचमा रोकियो, भिजा रिजेक्ट भयो, त्यस्ता खालका सिनारियोमा चाहिँ के गर्न सकिन्छ?
ओके, अब भिसा रिफ्युज भयो भन्दाखेरि अब के कारणले रिफ्युज भयो भन्ने कुरा हो। तर डेफिनेटली अस्ट्रेलियामा विभिन्न कोर्टहरू छन्, एमआरटीदेखि लिएर हाई कोर्टदेखि लिएर होइन, तपाईँको फेडरल सर्किट कोर्ट भन्छ, त्यसपछि मिनिस्टरदेखि रिभ्यूहरू प्रोसेसहरू छ अस्ट्रेलियामा। र definitely if you are genuine student, त्यो रिभ्यू प्रोसेसमा you definitely, किनकि इमिग्रेसनको डिसिजन भनेको एउटा पर्सनको डिसिजन हो नि, मिनिस्टरको डेलिगेटको डिसिजन हो। उनीहरूले पनि गल्ती गर्न सक्छन्, डेफिनेटली गर्न सक्ने भन्ने छैन, तर definitely there are so many review processes. र यदि हामी राइट छौँ भने चार ठाउँमा रङ त हुँदैन नि त, हामीलाई डेफिनेटली वे आउट हुन्छ। र रिभ्यू प्रोसेस यहाँ धेरै नै स्टुडेन्ट फ्रेन्डली हो त क्लाइन्ट फ्रेन्डली छ कि धेरै केसहरू चाहिँ पोजिटिभ आउटकम आएको हुनाले, त्यो भएको हुनाले एज लङ एज होइन तपाईँहरू कलेज स्टुडेन्ट विद्यार्थीहरू चाहिँ कलेज जानुभएको छ र जुन चाहिँ अनफेयरली ट्रिट भएको छ भने त्यो कुरा रिभ्यू प्रोसेसबाट उल्टाउन सकिन्छ, डेफिनेटली कन्टिन्यू गर्न सकिन्छ, त्यसलाई समस्या छैन।
Nepal Talk with Madan Koirala.
Adventure International. Complete Student Solution, University and College Admission. Level 17, World Tower Building, 89 Liverpool Street, Sydney. Job Guidance. Accommodation and Travel Arrangement. Manbhavan 5 Lalitpur in Nepal. Member of ECAN. Make your dreams come true with Adventure International.
Visa service, consultation, admission and visa. Insure. Why fear while expert is here? Expert Education and Visa Services. Liverpool Street, World Tower, Sydney.
This program is brought to you by Adventure International, Expert Education and Visa Services.
Nepal Talk with Madan Koirala.
Visit भिसामा अस्ट्रेलिया आएर यहीँ बस्नुभएका अथवा आर्टिस्टको रूपमा आएर यहीँ बस्नुभएका र वर्षौँदेखि 5-7 वर्षदेखि नै इलिगल रूपमा बस्दै आउनुभएका यस्ता केसहरू पनि छन् नेपालीहरूको। उहाँहरूले चाहिँ यहीँ बस्न चाहनुहुन्छ उहाँहरू, तर अब अहिलेसम्म इलिगल भए पनि अब लिगल वैधानिक तरिकामा जान चाहनुहुन्छ, कानुनी प्रक्रियामा जान चाहनुहुन्छ, उहाँहरूले के गर्नुपर्छ?
अब गहन क्वेसन गर्नुभयो, यसको लागि अब कानुनी सल्लाह लिनु नै जरुरी म ठान्छु, किनकि प्रत्येक व्यक्तिको सिनारियो फरक फरक हुनसक्छ। डेफिनेटली अब होइन त्यहाँ समस्या भएपछि त्यसको समाधान डेफिनेटली हुन्छ, तर प्रायः जसो सबैलाई कानुनी सल्लाह लिन भन्छु म, अनुरोध गर्छु। उहाँहरूले धेरै सो मेनी वेज होइन उहाँहरूलाई आफूलाई वैधानिक बनाउनलाई गर्ने उपायहरू छन्।
अब कुरा गरौँ सबैको जिज्ञासाको विषय, विशेष गरी सबैभन्दा पनि अहिले पछिल्लो क्रममा विद्यार्थीहरू धेरै छन्। 2008 2009मा धेरै विद्यार्थी आए जसको अध्ययनहरू अहिले सकिए र सबैलाई अब चाहिएको छ पिआर कुनै पनि माध्यमबाट। अस्ट्रेलियामा पिआर कुन कुन माध्यमबाट लिन सकिन्छ र त्यसका आधारभूत आवश्यकताहरू के के हुन्?
अस्ट्रेलियामा के छ भने स्पेसली अनइम्प्लोइमेन्ट रेट तपाईँको अन्डर 6% भनेको त्यस्तो ठाउँ हो कि जहाँ चाहिँ अनइम्प्लोइमेन्ट छैन भन्दा पनि भयो। भनेपछि यहाँ definitely every employee can find job, genuine employee, काम खोज्ने मान्छे पनि हुनु पऱ्यो नि। र के छ भने first of all if you are qualified होइन अर गुड इनफ, तपाईँहरूलाई इम्प्लोयरले नै खोजेर हिँडिरहेको हुन्छ। स्पेसली इभन फर इक्जाम्पल सेफ हेरौँ, कति डिमान्डमा छ। राम्रो सेफ मान्छेले नपाएर रेस्टुरेन्टहरू एउटा सेफको भरमा रेस्टुरेन्ट चल्ने हो होइन। कति एउटा सेफमा एउटा मैले कानमा एउटा एकाउन्टेन्टदेखि लिएर नर्सहरूदेखि लिएर धेरै पनि यस्तो अकुपेसनहरू छ कि अस्ट्रेलियालाई धेरै नै स्किल म्यान पावर चाहिएको छ। वर्षमा 1 लाख प्लस स्किल म्यान पावर त्यसै लिँदैन, एउटा स्किल म्यान पावर चाहिएको छ। If you are qualified there will be definitely way out for skill migration. First of all GSM general skill migration भन्छ। त्यसमा के हुन्छ भने नर्मली 60 पोइन्ट्स पुऱ्याउनु पर्ने हुन्छ। 60भन्दा माथि भयो झन् राम्रो, 60 पोइन्ट्स पुऱ्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हजुरको एउटा चाहिँ 189 भन्ने हुन्छ, जसमा तपाईँहरूले 60 पोइन्ट्स पुऱ्याएर अप्लाई गर्न मिल्छ एक्सप्रेसन इन्ट्रेस्ट, अनि इन्भिटेसन आएपछि हामीले पिआर अप्लाई गर्न मिल्छ। अर्को अप्सन भनेको 190 स्टेट स्पोन्सरसिप भन्छ यसलाई। यसमा न्यू साउथ वेल्स सबभन्दा लिबरल स्टेट मानिन्छ र विभिन्न स्टेटहरूसँग त्यो छ अप्सनहरू। अर्को 489 भनेको रिजनल एरियाहरू पनि गएर 10 पोइन्ट्स एक्स्ट्रा आउँछ, त्यसरी पोइन्ट्स पुऱ्याएर जान सक्नुहुन्छ। त्यसमा धेरै नै अकुपेसनहरू छन्। र लिस्टमा हेर्नुभयो भने प्रत्येक स्टेटहरूमा प्रत्येक रिजनल लिस्टमा धेरै नै अकुपेसनहरू समेटेका छन्, धेरै नै धेरै अकुपेसनहरू, र प्रायः जसो हामी सबैले गर्ने अकुपेसनहरू त्यसमा छन्। त्यो भयो। त्यसपछि अर्को 457 भन्ने छ, जुन चाहिँ तपाईँ स्किल म्यान पावर प्रायः चाहिँ कुन इम्प्लोयरलाई चाहिएको छैन, अनि 457 थ्रु जान सकिन्छ। इम्प्लोयर स्पोन्सर भिसा, RSMS लगायतका धेरै नै कुरा, धेरै नै भिसाहरू छन् जसबाट चाहिँ यहाँ पर्मानेन्ट माइग्रेसनको लागि बस्न सकिन्छ। र त्यो मात्रै होइन, भर्खर स्टुडेन्टले पढाइ भ्याइसकेपछि अस्ट्रेलिया लिबरल भएर 485, जुनमा चाहिँ पोस्ट स्टडी वर्क अथवा ग्रेजुएट वर्क भिसा पनि दुई थरीको हुन्छ। भनेको जुनसुकै पनि 2 वर्षको डिग्री अस्ट्रेलियामा ब्याचलर प्लसको डिग्री पढ्नुभयो भने एटलिस्ट 2 इयर्स, 2 इयर्स, 3 इयर्स, 4 इयर्ससम्म हुन्छ डिग्रीहरू पढेपछि यहाँ वैधानिक रूपले 2 वर्ष काम गर्ने अवसर पाइन्छ। काम गर्ने अथवा आफ्नो अनुभव लिने, कामको अनुभव लिने र त्यो बिचमा चाहिँ अब वैधानिक बाटोहरू खोल्ने अवसर हुन्छ। र अस्ट्रेलिया यस्तो ठाउँ छ कि यदि तपाईँ आफूमा खुबी छ, आफू क्वालिफाइड हुनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ अस्ट्रेलियामा माइग्रेट हुन संसारको अरू जुनसुकै ठाउँभन्दा पनि सजिलो छ।
अहिलेसम्मको कुराकानी रह्यो, तपाईँ रजिस्टर्ड माइग्रेसन एजेन्ट भएको विषयमा कुराकानी गऱ्यौँ अहिलेसम्म। अब भने हामी कार्यक्रमको अन्तिम क्रममा छौँ। अन्तिममा एउटा नेपाली जो वर्षौँदेखि अस्ट्रेलियामा आएर विदेशी भूमिमा काम गरिरहनु भएको छ, आफूलाई यो ठाउँसम्म पुर्याउनु भएको छ, तपाईँ जुन अवस्थाबाट गुज्रिनु भयो त्यही अवस्थालाई पार गर्दैछन् कति, तपाईँले जसरी सुरुवात गर्नुभयो सुरुवात गर्न चाहनेछन् कति, तपाईँको व्यक्तिगत अनुभवले अस्ट्रेलिया आउनु हुन्छ कि हुँदैन, कस्ता अवस्था, चुनौती, परिस्थिति, बाध्यताहरू आउँछन्, कस्ता खालका कुराहरू सोच्नुपर्छ अथवा यहाँ आउनभन्दा नेपाल नै बस्न ठिक हो कि, तपाईँको अनुभवले जे सिकायो कार्यक्रमको अन्त्यमा कार्यक्रम हेरेर बस्ने सबैजनालाई तपाईँको अनुभव।
हजुर, डेफिनेटली मातृभूमि सबैलाई प्यारो हुन्छ र कसैलाई पनि आफ्नो मातृभूमि छोड्न मन हुँदैन। त्यहाँ केही बाध्यता हुन्छ, व्यवस्था हुन्छ अथवा डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ। म के भन्न चाहन्छु भने आफ्नै मातृभूमिमा हामीसँग अवसरहरू छ, अवसर सिर्जना गर्न सकिन्छ र हामीले खोजेको छ भने डेफिनेटली मातृभूमि नै सबभन्दा बेस्ट हुन्छ। तर डेफिनेटली अहिलेको ग्लोबलाइजेसनको एजमा तपाईँ कुवाको भ्याउतो मात्रै भएर बस्न सुहाउँदैन। अहिले हामी कम्पिटेटिभ एडभान्टेज लिनको लागि इभन नेपालमा बस्दाखेरि पनि नेपालको मात्रै एक्सपोजर छ, नेपालको मात्रै एक्सपिरियन्स छ, नेपालको मात्रै क्वालिफिकेसन छ भने हामी त्यही कुवाको भ्याउतो जस्तो मात्रै भइरहेको छौँ। डेफिनेटली बाहिर इन्क्लुडिङ अस्ट्रेलिया, पढ्न जाने भनेको सकेसम्म देशमा सिप सिर्जनामूलक रोजगारीहरू ल्याउनलाई हो खास। र डेफिनेटली अस्ट्रेलियाबाट बाहिर गएर एजुकेसन लिनु भनेको मैले प्रत्येक नेपालीहरूको चाहनालाई कदर गर्नै पर्छ। र स्पेसली अस्ट्रेलियामा चाहिँ के छ भने जुन कन्टेक्स्टमा पढाइन्छ, प्र्याक्टिकल कन्टेक्स्टमा, त्यो चाहिँ नेपालको विकासको लागि धेरै नै उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। र सबैजना यहाँ आएर सबै यहाँ पिआर भएर बस्नुपर्छ भन्ने छैन। डेफिनेटली मेरो अनुभव के थियो भने म पनि केही वर्ष पढेर डिग्री लिएर जान्छु भन्ने मेरो अनुभव थियो, तर विविध होइन व्यवस्था, बाध्यता र परिवारको कारणले म पनि बसिरहेको छु। तर पनि अझै पनि मातृभूमिमै गएर के गर्नुपर्छ भनेर नेपालमा पनि मैले विभिन्न कुराहरूमा लगानी राखेको छु, जसले गर्दा मलाई नेपाल आउन जानु परिरहेको छ। म वर्षको 3 चोटिदेखि लिएर 5-6 चोटिसम्म नेपाल गइरहेको हुन्छु, त्यो एउटा प्रोजेक्ट लिएर गरेर। र प्रत्येक नेपालीहरू जो अस्ट्रेलिया आउनुभएको छ, एउटा केही न केही मातृभूमिलाई गर्नुभयो भने आफूलाई बल्ल, किनकि हामीलाई यहाँसम्म ल्याउने इन्भेस्टमेन्ट कसले गर्यो त? देशले नै गर्यो नि त। स्कुलिङ त हामीले नेपालमै गऱ्यौँ र नेपालको इन्भेस्टमेन्ट धेरै छ हामीमा, र नेपाललाई हामीबाट धेरै आशा पनि छ, त्यो डेफिनेटली गर्नुपर्छ। र तपाईँले जुन प्रश्न गर्नुभयो बाहिर आउन, नेपाल अस्ट्रेलिया आउन भन्नुहुन्छ कि भन्नुहुन्छ, डेफिनेटली आउन म गर्नु अनुरोध गर्छु उहाँहरूलाई, किनकि यहाँ आउनुभयो भने तपाईँले डिफ्रेन्ट कन्टेक्स्टमा लाइफ हेर्नुहुन्छ र तपाईँको सोच्ने क्षमता नै डिफ्रेन्ट तरिकाले हुन्छ। र यहाँ आएर सुनौलो भविष्य मात्र आफ्नो मात्र नसोच्नुहोस्, आफ्नो वरिपरिका सबभन्दा पहिले फ्यामिलीको, फ्यामिलीपछि घरको, आफ्नो फ्यामिली मेम्बरहरूको, त्यसपछि आफ्नो समुदायको, त्यसपछि आफ्नो देशको, त्यसपछि संसारको लागि नै हामीले सोच्नुपर्छ। र अस्ट्रेलिया यस्तो ठाउँ रहेछ कि यहाँ आँट गरेपछि गर्न नसकिने भन्ने केही रहेनछ। र म सबै स्टुडेन्ट भएर आउनुभएको छ, चाहे जसरी आउनुभएको छ, सबैलाई आँट लिनुहोस्, हिम्मत लिनुहोस्। हामी आउँदा के लिएर आएको थियो र? हिम्मत लिनु, नराम्रो काम नगर्नुहोस्, अवैधानिक काम नगर्नुहोस् र लगानी गर्नलाई नहिचकिचाउनुहोस्। के पनि सम्भव छ यहाँ अस्ट्रेलियामा, होइन? यहाँ हिरा उम्रिने ठाउँ छ, यहाँ जे पनि सम्भव छ, तर तपाईँले आँट गर्नुपर्छ। तपाईँले आँट नगरेर जहाँको त्यहीँ म विदेशबाट आएको मान्छेले के गर्न सक्दैन भनेर नसोच्नुहोस्, म चाहिँ स्टुडेन्ट हो भनेर के गर्न सक्दैन नसोच्नुहोस्। जसले पनि यहाँ बिजनेस गर्नु मिल्छ, जसले पनि यहाँ चाहिँ अब राम्रो कामहरू खोज्ने अवसर पाउन सक्छ, नपाउनु भने के छ? त्यही भएर मेरो अनुभव चाहिँ म जुन आउँदा, म अस्ट्रेलिया आउँदाखेरि जुन 500को हाराहारीमा नेपालीहरूको सङ्ख्या थियो, त्यो छैन अहिले। अहिले नेपालीहरू भित्रैबाट नै कति बिजनेस गर्न सकिन्छ, नेपाली भित्रैबाट कति सिपहरू लिन सकिन्छ, नेपाली भित्रैहरूबाट कति कुरा ज्ञानहरू लिन सकिन्छ, त्योलाई एक्सपोज गर्नुहोस्। आफ्नो कम्युनिटीभन्दा थोरै बाहिर जानुहोस्, अझ बाहिर जानुहोस् र घुलमिल हुनुहोस्। त्यसपछि बल्ल चाहिँ तपाईँले अस्ट्रेलिया आए जस्तो फिल हुन्छ, होइन भने नेपालमा घरमा पनि नेपाली भाषा बोलेछ, नेपाली मात्रै गरेको छ, काममा पनि त्यही भाषा भनेपछि त्यो डिफ्रेन्ट कन्टेक्स्टमा कहिले पनि जान सकिन्छ। नेपाल बस्नु र यहाँ बस्नु फरक हुँदैन र त्यो चाहिँ लिन यहाँ आउनु पर्दैन। त्यो गर्नलाई काममा पनि नेपालीसँगै, घरमा पनि नेपाली, कलेजमा पनि नेपाली सबै हुने भन्दा किन यहाँ आउनु पर्यो? त्यसको लागि दुःख गरेर नआउनुहोस्। तर यहाँ आएर यहाँ सोसियलाइज हुने, यहाँ फेमिलियराइज गर्ने आफूलाई र डिफ्रेन्ट कन्टेक्स्टमा जाने गर्नुभयो भने definitely there are lot of ways out. र सबैलाई नै अस्ट्रेलियामा चाहिँ सबैलाई नै समान अपर्च्युनिटी छ। र के छ भने अधिकार भनेको कति कुराहरू मागेर लिनुपर्छ, नमागेको चाहिँ अधिकार खोजेर लिनुपर्छ। र कानुन त सबैलाई बराबर छ नि, होइन? म चाहिँ विदेशबाट आएको, मलाई चाहिँ यो छैन, मलाई यो भएन, यो भएन भनेर त्यो कम्प्लेन नगरौँ। के गर्न सकिँदैन यहाँ गएर। त्यो चाहिँ मैले चाहिँ सन्देश चाहिँ स्पेसली विद्यार्थी भाइहरू र कति धेरै विद्यार्थी भाइहरूले चाहिँ के भन्नुहुन्छ भने खै हामीले के गर्न सकिन्छ र भन्ने चाहिँ एउटा चाहिँ पहिले सुरु नै आफूलाई चाहिँ डिमोरलाइज गर्नुहुन्छ, नगर्नुहोस्। You can do anything you'd like. र अपर्च्युनिटी हेर्नुहोस्, धेरै नै अपर्च्युनिटी छ। इभन स्टुडेन्ट हुँदाखेरि तपाईँहरूले घुलमिल
विभिन्न खालका अवसरहरू छन्, त्यसलाई आफूले प्राप्त गर्न सक्नु पर्यो, त्यसलाई देख्न सक्नु पर्ने भयो। तपाईँको विचार र अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संजीव कुमार शर्मा, रजिस्टर्ड माइग्रेसन एजेन्ट, त्यसै गरी एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका पनि म्यानेजिङ डाइरेक्टर, साथसाथै विभिन्न सामाजिक गतिविधिमा लाग्नु भएको छ। विदेशमा भए पनि आफ्नो नेपाली समाजका लागि पनि विभिन्न खालका गतिविधि गरिरहनु भएको छ। पक्कै पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो देशभन्दा प्यारो विदेश कहिले पनि हुन सक्दैन। तर पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने दैनिक लाखौं युवाहरू झोला भिरेर विदेशिन बाध्य छन्। ती अवस्थाहरू परिवर्तन होलान्। यी अवस्था परिवर्तन भयो भने आफ्नै देशमा केही गर्न सक्ने माहौल पनि सृजना होला, त्यसमा हामी आशा अनि विश्वास व्यक्त गर्न सक्छौँ। साथसाथै आजको कार्यक्रमले तपाईँ अस्ट्रेलिया आउन चाहनु भएको छ भने कसरी आउने हो, या यहाँ बसिरहनु भएको छ भने जीवनलाई कसरी अगाडि बढाउने र साथसाथै पिआरमा जान चाहनु भएको छ या आफ्नो अभिभावकलाई लिन आउन चाहनु भएको छ लगायतका तपाईँका कौतूहलता र आर्थिक वर्ष 2014 जुन जुलाईपछि भएका परिवर्तित कानुनहरूका विषयमा पनि जानकारी प्राप्त गर्नुभयो होला। यो आशा र विश्वासका साथ आजको कार्यक्रमबाट म मदन कोइराला बिदा माग्न चाहन्छु। तपाईँलाई कार्यक्रम नेपाल टक कस्तो लाग्छ? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। अर्को अङ्कसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala.